बी भिटामिन फर ब्रेन, यानि यो बीबाट ब्रेन पनि आउँछ, बीबाट भिटामिन बी पनि आउँछ। त्यसको अभाव भइदियो भने सबै किसिमका मानसिक रोगका लक्षणहरू देखा पर्छन्। विशेष गरी भिटामिन B12 पुगेन भने अनि तपाईलाई शङ्का लाग्छ अरूप्रति, अनि तपाईलाई अरूले षड्यन्त्र गरेको आभास हुन्छ तपाईलाई, अनि तपाईमा सबै किसिमका यो स्किट्सोफ्रेनिक मान्छेको मैले उदाहरण दिएँ नि, त्यो भिटामिन B12 अभाव हुँदै गयो भने त्यो लक्षणहरू सुरु हुन्छ। अहिले रोग स्किट्सोफ्रेनिया भनेर ठोकियो भने त साह्रै भिटामिन B12 अभाव हुनुपर्छ। अलिअलि अभाव हुँदा लक्षण देखाइरहेको हुन्छ। त्यो घर घरको कहानी। स्किट्सोफ्रेनिक सबै हुँदैन, पोइन्ट टु बी नोटेड। सबै मान्छेलाई स्किट्सोफ्रेनिया हुँदैन, त्यो भनेको ठुलै रोग भयो। तर स्किट्सोफ्रेनियाको लक्षणहरू भिटामिन B12 को अभावले पनि देखाइदिन्छ। अनि भिटामिन B12 अभाव हुने फेरि हाम्रो समाजमा बढी चान्स छ, किनभने भिटामिन B12 को स्रोत भनेको कि माछा, मासु, अन्डा, दुध, दही, यो बाहेक यो नन भेज वर्गमा पर्छ नि। दुध दही पनि नखाने भिगनहरू हुन्छन्। अनि त्यहाँ सबभन्दा ठुलो चुनौती के भइदिन्छ? भिटामिन B12 को अभाव भइदिन्छ। यो अभाव हुनासाथ नै अनि सबै किसिमका मेन्टल प्रब्लमका लक्षण यहाँबाट सुरु हुन्छ। कति मान्छेमा यो घर घरको जुन प्रब्लम मैले बताएँ स्किट्सोफ्रेनिया जस्तो रोगको कारणले, त्यो सबैलाई नभए पनि भिटामिन B12 को अभाव धेरैलाई भइरहेको हुन्छ, किनकि मान्छेले रेगुलर रूपमा भिटामिन B12 चाहिँ प्राप्त गर्न सक्दैन, किनकि भेजिटेबलबाट त्यो आउँदैन, भेजिटेरियन डाइटमा त्यो आउँदैन। त्यो भेजिटेरियन नै रहने हो भने अर्ग्यानिक दुध र दही तपाईँले खाइरहनु भयो भने त्यहाँबाट आउन सक्छ। होइन भने भिटामिन B12 पाउने ठाउँ भनेको भेजिटेबलमा त दुर्लभ, स्पिरुलिना जस्तो कुनै कुनै समुद्री घाँसहरू छन् जसमा भिटामिन B12 भेटिएको छ। अब त्यो फेरि रेगुलरली खाइरहनु पर्ने हुन्छ। नम्बर एक। त्यसकारण भोजनमा तपाईँले चेक गर्नुपर्छ, गुगल गर्नुहोस् भिटामिन B12 को स्रोत के हो। अब तपाईँ भेजिटेरियनै रहने हो भने त्यो स्रोत कि दुध दहीबाट पुरा गर्नु पर्यो कि स्पिरुलिनाबाट। र अर्को एउटा प्रडक्ट पाइन्छ मर्माइट भन्ने, त्यो नेपालीहरूले खाएको देखिँदैन, तर युरोप अमेरिकातिर त्यो एक किसिमको खमिर हो, त्यसमा भिटामिन B12 चाहिँ हुन्छ फेरि। र यसलाई दालमा, तरकारीमा, यदि तपाईँ नन भेज होइन भने भेज हो, अझ भिगन हो भने मर्माइटबाट त्यो पाउन सकिन्छ। ओके, यति कुरा सुन्दा यहाँलाई मेरो त ठिकै छ, तर समस्या मेरो घरमा पनि छ। हाम्रो घरमा त डाइट त ठिकै छ, हामी भिटामिन B12 अभाव हुने खाना होइन, हामी दुध पनि खाइरहेका हुन्छौँ, दही पनि खाइरहेका हुन्छौँ, अन्डा पनि खाइरहेका हुन्छौँ, मासु पनि खाइरहेका हुन्छौँ, तर पनि यो समस्या छ भन्ने फेरि कतिलाई होला। यो त एउटा सम्भावित हिरो हो जसको अभावमा यो मेन्टल प्रब्लमहरू, घर घरको समस्याहरू निर्माण गरिदिन्छ। एउटा हिरो पोइन्टमा मैले बताएँ। अब अर्को पोइन्टमा कुरा गर्दा भिटामिन B12 मात्र होइन, 6 को अभावले पनि यस्ता समस्या हुन्छ, 5 को अभावले पनि यस्ता समस्या देखिन्छ। त्यसकारण समग्रमा बी भिटामिनको, भिटामिन बी कम्प्लेक्सको कुनै न कुनै अभावमा यस्ता रेन्ज देखिन्छन्, यस्ता समस्याका रेन्जहरू देखिन्छन्। अब भिटामिन बी ठिकै हुँदा पनि यस्तो समस्या आउन सक्छ। अब अर्को भिटामिनको प्रब्लम छ त्यहाँ, त्यो हो भिटामिन डी। भिटामिन बी को अभाव र भिटामिन डी को अभाव, यो दुवैको एउटा शारीरिक लक्षण के हुन्छ? जस्तै मलाई भिटामिन बी को अभाव भइदियो भने मानसिक स्वभाव त मैले बताएँ, चिडचिडा हुनु, कन्सन्ट्रेसन गर्न नसक्नु, अरूप्रति शङ्का लाग्नु, यो मानसिक कुरा भयो। यो त भिटामिन टन्नै खाएकाहरूलाई पनि यस्तो समस्या हुनसक्छ।
भिटामिन B12 अभाव हो भन्ने एउटा लक्षण केले देखाउँछ? शारीरिक रूपमा थकान बढी हुन्छ, सुत्न जाँदा निद्रा आउँदैन, निद्रा अनिद्राको शिकार भइरहनु, अनि चाहिँ थकान थकित भइरहनु, सबै कुरा गरिरहँदा पनि थकाइ लागिरहनु, यो भिटामिन B12 अभावले पनि हुन्छ अनि भिटामिन डीको अभावले पनि हुन्छ। अब भिटामिन डीको अभावले त अर्को पनि लक्षण देखाउँछ। यदि हाम्रो शरीरले भिटामिन डी बनाउन छोड्यो भने सम्पूर्ण शरीर कटकट कटकट खान्छ, दुख्छ। जिन्दगीभर शरीर दुख्ने मान्छेहरू छन् नि, शरीरको दुखाइ भनेको भिटामिन डीको अभाव। भिटामिन डीको अभावको अर्को पनि लक्षण, बुझिने लक्षण दुखाइ मात्र होइन, लामो समय अभाव भयो भने हड्डी खिइन्छ। अचेल त त्यो घर घरको कहानी जस्तो भएको छ, मलाई हड्डी खिएको छ भन्छ। ले पहिला पहिला त्यसरी सुन्न आउँदैन थियो त्यति, अहिले हड्डी खिएका प्रब्लम चाहिँ यति धेरै छ। म सानो बेला सोच्थेँ हड्डी कसरी खिइन्छ होला, हड्डी घोटेको त कसैले देखेकै छैन, खिइनलाई त घोटिनुपर्छ होइन, कसरी खिएको होला। त्यहाँ जुन क्याल्सियमहरू मिनरल्सहरू हड्डीमा जमेर बस्नुपर्ने नि, त्यो नजमिकन त्यो फुत्कँदै निस्कन्छ, त्यो फुरफुर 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 धुलो जस्तै त्यो निस्कन्छ, त्यसलाई नै हड्डी खिइनु भन्छ। अनि त्यो हड्डी किन खिइन्छ त भन्नाले भिटामिन डीको अभावले हड्डी खिइन्छ। भिटामिन डीको अभावले शारीरिक लक्षणमा थकान मैले भने, अनि अर्को लक्षणमा दुखाइ पनि आउँछ। यी लक्षणहरू छ भने भिटामिन डीको अभाव भन्ने शारीरिक रूपमा देखायो, तर मानसिक रूपमा भिटामिन डीको अभावले भिटामिन B12 अभावकै काम गर्दैछ। त्यस्तै लक्षण, सुत्न गाह्रो हुनु, शङ्का लागिरहनु, कन्फ्युज भइरहनु, डिप्रेस मुडमा जानु, डर लागिरहनु। हेर्नुहोस् है, भिटामिन B12 अभावमा पनि एङ्जाइटीको लक्षण आइरहन्छ, डिप्रेसनको लक्षण आइरहन्छ, अनि डीको अभावमा पनि डिप्रेसन र एङ्जाइटीको लक्षण चाहिँ देखाइरहन्छ। अब जसरी भिटामिन B12 स्रोत सीमित छ, भिटामिन डीको स्रोत त झनै बढी सीमित छ। अन्डामा केही हुन्छ धेरै थोरै, च्याउमा धेरै थोरै, अनि दुधमा धेरै थोरै, त्यतिले पुग्दै पुग्दैन। त्यो सबैको विकल्प भनेको भिटामिन डीको फर्मेसनको विकल्प भनेको केवल घाम मात्रै हो, जो अधिकांश मान्छेले ताप्न छोडिदिएको छ। बजारमा सहरमा बस्ने मान्छेलाई त घामै हुँदैन, घरमा काम धेरै हुन्छ, घाम कति पनि हुँदैन सहरमा। अनि त्यो घाम होइन, म त घाममा हिँडिरहेको छु तैपनि मलाई यो दुखाइ छ, समस्या छ भन्ने मान्छे त भेटाइएला, तर घाममा हिँडेर पुग्दैन क्या, घाममा नाङ्गो हिँड्नुपर्छ, यानि शरीरलाई घाममा एक्सपोज गर्नुपर्छ। यो लुगाबाट छिरेर घामभित्र गएर भिटामिन डी फर्मेसनको सहयोग गर्दैन। त्यसकारण भिटामिन डीको लागि 15-20 मिनट 1-2 घन्टा बिहानको भए घाममा, बेलुकाको भए पनि हुन्छ, पाइएन भने दिउँसैकै सही, तर घाम बिना, जसरी घाम भएन भने यो प्लान्टहरू विकासै हुँदैन। तपाईँले अँध्यारोमा राख्नुहोस् त, प्लान्टहरूलाई कोठामा राख्नुहोस् त, इभन इन्डोर प्लान्ट बनाउँदाहरूलाई पनि इन्डोर भन्ने वर्ग छ नि प्लान्टहरू, यो जम्मै इन्डोर प्लान्ट हो, यो इन्डोर प्लान्टलाई पनि बेला बेला चाहिँ बाहिर लगेर घाम चाहिन्छ। घाम दिएन भने इन्डोर प्लान्ट पनि सुक्दै जान्छ, फस्टाउँदैन। आउटडोर प्लान्ट त घाम भएन भने मरिहाल्छ। घामबाट फोटोसिन्थेसिस गर्नुपर्छ, खाना भोजन तयार गर्नुपर्छ प्लान्टले। त्यस्तै त्यो प्लान्टले फोटोसिन्थेसिस गरेर भोजन तयार गरे जस्तै हाम्रो शरीरले पनि भिटामिन डी त्यही घाम लिएर तयार गर्छ। तपाईँले खाएको यो दुधबाट, यो अन्डाबाट, यो च्याउबाट खाएकोले पुग्दै पुग्दैन। भिटामिन डी फर्मेसनको लागि चाहिन्छ फेरि पनि घाम पर्याप्त मात्रामा। अनि यही घामको अभावमा यो जति पनि मेन्टल प्रब्लमका लक्षणहरू, सामाजिक कलह, घर घरको कलह, मिसअन्डरस्ट्यान्डिङ, एकले अर्कोलाई बोक्सी जस्तो देख्नु, समाजमा छ नि त्यो, अरूलाई बोक्सी किन देखिएको त, बोक्सी जस्तो व्यवहार किन देखिएको त भन्नाले यो समस्या अगाडिको मान्छे बोक्सी भएर होइन, समस्या मेरो डायटमा डिफिसियन्ट भयो। तपाईँ जे पाइ त्यही खाने अथवा मिलाएर नखाने, अनि अरू जम्मैलाई चाहिँ धामी झाँक्री बोक्सी के के देख्न थाल्छ। That's your problem. तर तपाईँले यो मेरो प्रब्लम भनेर तपाईँले चेताउने मान्छे को? किनकि तपाईँले भेट्ने सबै मान्छेले त तपाईँलाई चुस्ने हो, किन तपाईँले खर्च त गर्नुपर्छ त्यहाँ गएपछि। अझ उनले यहाँ माला दिएर ल्याउला, औँठी दिएर ल्याउला, त्यो कहाँ जाने हुन्छ? अब ज्योतिष कहाँ गयो भने 500को औँठी 5000मा भिडाएर ल्याउला। तपाईँ त सबैतिरबाट, जब तपाईँ मूर्ख बन्छ सारा दुनियाँ बहुत चलाख बन्छ, याद राख्नुहोस्। जब तपाईँ बेवकुफ बन्छ चारैतिर तपाईँलाई चुस्ने मान्छे तयार भइसक्यो, पसल थापेर बसेका छन् सबै। तपाईँलाई चाहिँ सही प्रब्लम यो हो भनेर उनीहरूले भन्ने काम हुँदै होइन। अब ज्योतिषी कहाँ गएर या चाहिँ धामी झाँक्री कहाँ गएर ठिकै भए पनि ठिक भए जस्तो तपाईँको प्लेसिबो इफेक्ट भन्छ, केही दिन ठिक भए जस्तो लाग्छ, तर तपाईँको डाइट चेन्ज छँदै छैन, तपाईँको दिनचर्या चेन्ज छँदै छैन भने त्यो ज्योतिषी कहाँ गएर औँठी क्वाप क्वाप घोपेर आउनेहरू थुप्रै छन्, राइट? ताबिज बोकेर आउनेहरू थुप्रै छन्। अनि तिनीहरूलाई गएर सोध्नुहोस् त, या तपाईँ हो भने तपाईँको पनि अनुभव छ, केही दिन त काम गर्छ त्यसले। फेरि ए ज्योतिष कहाँ गएँ, माताजी कहाँ गएँ, उहाँले भने जस्तो टाक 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 गरेँ, एक डेढ महिनासम्म त शान्तै रह्यो भन्छ त्यो डायलग। एक डेढ महिना तपाईँलाई केले काम गर्यो? उनीहरूले काम गरेको होइन, प्लेसिबो इफेक्टले काम गर्यो। उनीहरूले काम गर्छ भन्ने पोजिटिभ थिङ्किङले काम गर्यो, त्यसलाई प्लेसिबो इफेक्ट भनिन्छ। Can you imagine? अनि त्यसपछि काम गर्दैन, काम नगरेपछि यसले काम गर्दैन भनेर तपाईँको बुद्धि पलाउँदैन, फेरि अर्को ज्योतिषी खोज्नुहुन्छ, अर्को माता खोज्नुहुन्छ। फेरि तपाईँ त नसिद्धेसम्म कि बुद्धि कमजोर भयो भने, एउटा उदाहरणबाट सुन्नुहोस्, कमजोर बुद्धिवाला र बलियो बुद्धिवालाको चाला कस्तो फरक हुन्छ भने, कमजोर बुद्धिहरूको उदाहरणमा किराहरू बत्ती बलिरहेको हुन्छ, अनि किरा आउँछ, पुतली उहीँ आउँछ, झ्याप्प बत्तीमा छोसिन्छ, झुल्सिन्छ। त्यसपछि ओहो यसले त पोल्दो रहेछ भनेर ज्ञान लिएर ऊ सिक्दैन, उसले फेरि अर्को ट्राई गर्छ, हो किराले फेरि अर्को ट्राई गर्छ, किनकि किरासँग सिक्ने ब्रेन हुँदैन क्या, त्यसकारण झुसिल किरालाई ट्रेन गर्न सकिँदैन, उनीसँग बेसिक ब्रेन मात्रै हुन्छ, सिक्नको लागि मिड ब्रेन चाहिन्छ, त्यो फेरि म्यामल्समा हुन्छ, जस्तै कुकुर, मान्छे पनि म्यामल हो, कुकुर पनि म्यामल हो, यानि स्तनपायी प्राणी। कुकुरले सिक्छ, कुकुरलाई चाहिँ आगोले पोलाइदिनुहोस्, फेरि त्यो आगोमा आउँदै आउँदैन, ट्राई गर्दैन कुकुरले, तर पुतलीले ट्राई गर्न छोड्दैन। अब तपाईँको बुद्धि पुतलीको जस्तो भइदियो, किराको जस्तो भइदियो भने अनि नसिद्धिएसम्म तपाईँले ज्योतिषीमाथि ज्योतिषी हो, नसिद्धिएसम्म तपाईँ मातामाथि माता, नसिद्धिएसम्म तपाईँ यस्तै अन्धविश्वासमा कतै पिता, कतै बाबा, कतै के, यिनीहरूको चङ्गुलमा फसिरहन्छन् मान्छे, यदि बुद्धि कमजोर भइदियो भने। त्यसकारण जब बुद्धि कमजोर हुन्छ अरू सबैको व्यवसाय फस्टाउँछ। भिटामिन डीको कमी र त्यसको लक्षण पनि मेन्टल रूपमा एउटै हुन्छ लगभग। अब अर्को यो ट्रियाडमा, यो तिनवटा चाहिँ भिटामिन मिनरल ट्रायमा अर्को एउटा मिनरल छ जसलाई आइरन भनिन्छ, आइरन डिफिसियन्सी। आइरन डिफिसियन्ट हुँदा पनि पहिलो शरीरले फिल गर्ने थकान हो, बहुत थकित भइरहन्छ। अनि मेन्टल प्रब्लमको हकमा जसरी डीको अभावमा देखाएको हुन्छ, बीको अभावमा देखाएको हुन्छ, यो तिनैवटाको लक्षण मेन्टल रूपमा देखा पर्ने त्यही हो। अब एकजना मान्छेमा कल्पना गर्नुहोस्, एउटा भिटामिन एउटा मिनरलको अभावले यस्तो लक्षण देखाउँछ, तिनैवटा अभाव भइदियो भने हाँस्नु पर्दैन, प्रायःको त्यही भइदिन्छ, घाम ताप्दै ताप्दैन। अनि यो महिलाहरूलाई यो बोक्सीका कुराहरू बढी ल्याउने महिलाहरू नै हुन्छन्, त्यो देउमा कहाँ कुदाकुद गर्ने, ज्योतिषी कहाँ भागाभाग गर्ने महिला नै हुन्छन्। प्राय मन्दिरमा चाहिँ गएर बहुत लाइनका लाइन कसेर चाहिँ माता मन्दिरमा जान्छन् नि, त्यो मुक्तिको लागि भक्तिको लागि गएको हुँदैन, प्रब्लम घरको सल्टाउनुको लागि गएको हुन्छ क्या, जहाँ कि प्रब्लमै थिएन। हेर्नुहोस् त मन्दिरमा लाइन, जुनै मन्दिरमा गए पनि महिलाहरू बढी पुरुष कम हुन्छ। अनि त्यसको कारण के हुन्छ त भन्नाले महिलाहरूलाई आइरन बढी कमी हुन्छ। किन भन्नाले पुरुषलाई मेन्सुरेसन हुँदैन, नभएको कारणले गर्दा त्यो आइरन त रहन त रगतमा हो नि, हो भोजनको आइरन त्यो घट्दैन पुरुषको, महिलाको जस्तो छिटो। महिलाको चाहिँ म्याक्सिमम घट्छ, हरेक महिना पीडित हुन्छ। त्यो आइरनको अभावमा ऊ कन्फ्युजन हुन्छ, कन्फ्युजन हुनासाथ उसले सबैलाई दोषी देख्न थाल्छ, अनि मन्दिर फस्टाउँछ, अनि देउमाहरू फस्टाउँछन्, अनि ज्योतिषीहरू फस्टाउँछन्। त्यो सबैको पछाडि आइरनको कमी। तपाईँको मेन्सुरेसन जुन पिरियड छ त्यसको विज्ञान नबुझ्नाले पनि घटना घट्छ। मैले भनेको कुरालाई हो बा भनेर मान्नु पर्दैन, नेट सर्च गर्नुहोस्, गुगल छ तपाईँसँग। मैले धेरैपल्ट भने 21st सेन्चुरीमा तिनवटा गुरु हुन्छन्, एउटा गुरु नै भयो, अर्को गुगल हो, अर्को गुरु, अर्को गल्ती पनि गुरु हो। किनकि तपाईँले जीवनमा नयाँ नयाँ कुरा सिक्दै जाँदा गल्ती हुन्छ, त्यो गल्तीले तपाईँलाई सिकाउँछ। त्यसकारण गल्ती गर्नु पनि गुरु नै हो। अनि जसले जति कम गल्ती गर्छ उसले कम सिक्छ, जसले जति बढी सिक्छ उसले बढी गल्ती गर्छ, त्यो स्वाभाविक हो। त्यसकारण तीन किसिमका गुरु हुन्छन् अहिले। सो मैले तिनैवटा कुरा बताएँ। तिनवटा भिटामिन र मिनरलको अभाव भइदियो भने then you will never recover from your mental problem or social problem. अब यस सबैको जवाफ के त भन्नाले लाइफस्टाइललाई चेन्ज गर्नु, अनिवार्य रूपमा एक्सर्साइज गर्नु, अनिवार्य रूपमा घाम ताप्नु, अनि डाइट चेन्ज गर्नु, अनिवार्य रूपमा 6 देखि 8 घन्टा सुत्नु। अनि डाइटमा सबभन्दा राम्रो यो सबै भिटामिन्स र मिनरल्सलाई ठ्याक्कै समेटिने डाइटलाई मैले धेरैपल्ट भने मेडिटेरानियन डाइट। त्यो भनेको स्पेनतिर खाने, इटालीतिर खाने, ग्रिसतिर खाने डाइट हुन्छ मेडिटेरेनियन डाइट, जो भेजिटेरियन डाइट चाहिँ होइन, तर त्यसो भनेर अरू देशमा जस्तो खालि मासु मात्रै खाने पनि होइन। त्यहाँ सबै कुराको ब्यालेन्स छ। र भेजिटेरियन बन्धुहरूलाई अब मेडिटेरेनियन डाइटमा जाँदा त त्यहाँ माछाको पनि प्रयोग हुन्छ, मासुको पनि हुन्छ थोर थोरै, त्यो खाऊ भन्ने मेरो सन्देश होइन, यो तपाईँको इच्छाको कुरा हो। यदि त्यसो हो भने मर्माइट, दुध, दही खाइरहनुपर्छ। अझ मलाई फलो गर्ने हो भने यो भिटामिन बी, आइरन सबै कुराको सेफ साइड भनेको तपाईँको खानामा चाहिँ अन्डालाई जोड्ने हो। अन्डालाई भेजिटेरियन नै मानिन्छ, किनकि त्यहाँ चाहिँ हिंसा मारकाट चाहिँ गर्नु पर्दैन अन्डा खानुको लागि। कमसेकम त्यति मात्रै आइदिए पनि तपाईँ सेफ साइडमा जानु सक्नुहुन्छ। रिसर्च गर्नुहोस्, गुगल तपाईँको अगाडि छ। Thank you.